Welcome back to my new vlog. म सन्चै छु, आशा तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। साथीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। सो त्यही हो, आज चाहिँ नेपालमा चाहिँ तोमु लोसार रहेछ, सबैलाई ह्याप्पी लोसार है। जता जता हुनुहुन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा चाड तोमु लोसारको चाहिँ धेरैलाई शुभकामना छ। सो त्यही हो, हामी चाहिँ अब विदेशमा छौँ, विदेशमै भए पनि अब अरू चाहिँ तोमु लोसार मनाउनुको लागि अब उता टुडीखेलतिर जाने होला, कता कता जाने होला होइन, हामीलाई बाल मतलब। हामी चाहिँ यस्तो बिन्दास पार्कमा आइदिरहेको छौँ होइन, पार्कमा आएको छौँ। अब घाम चाहिँ अहिले छैन, घाम चाहिँ डुबिसक्यो मतलब आज चाहिँ अलिअलि बादल ला भएर चाहिँ अलिकति घाम त्यति छैन। सो हामी चाहिँ टक्क लाएर यस्तो पार्कमा आएको छ, हेर्न सक्नुहुन्छ है। टक्क त्यहाँनिर बस्ने ठाउँ छ होइन, त्यहाँनिर बस्ने ठाउँ छ। अब हामी एकछिन पछाडि हामी त्यहाँ बस्छौँ, खाजासाजा ल्याएछौँ, खाजासाजा खान्छौँ, बस्छौँ होइन। सो टक्क लाएर यहाँनिर उता साइडपट्टि देख्न सक्नुहुन्छ, त्यो साइडपट्टि चाहिँ बच्चा बच्चीहरू चाहिँ खेल्ने ठाउँ छ। अनि यतापट्टि चाहिँ टक्क लाएर यस्तो ढुङ्गाहरू टक्क छ। मेरो साथी त्यहाँ चटक पार्दैछन् होइन, भिडियो सिडियो बनाउँदैछन्, टिकटक बनाउँदैछन्। सो रमाइलो छ यहाँनिर चाहिँ। अब यो ढुङ्गा चाहिँ यो किन बनाएको होला भन्ने कुरा चाहिँ अलिकति पत्ता लगाउन सकेन, जे होस् रमाइलो छ। यो केटाकेटीको खेल्ने ठाउँ होला मेबी होइन। सो त्यो भएर चाहिँ बनाएको हुनसक्छ। सो एकदम एकदम पिसफुल वातावरण छ होइन। टक्क लाएर एकदम मनमा टेन्सन भयो होइन, एकदम काममा एकदम बोरिङ भयो भने टक्क लाएर यहाँनिर आएर टक्क लाएर हावा खाने हो भने चाहिँ मजा आउने रहेछ होइन। देख्न सक्नुहुन्छ यहाँनिर हामीले चाहिँ अब यहाँ झोलाभित्र अलिअलि खानेकुराहरू छ, अनि ट्याक्क यहाँ बस्ने ठाउँहरू छ। यहाँ जतिजना पनि टक्क गफ गर्दै होइन बस्ने टक्क खाने ठाउँ हो यो। सो त्यही हो साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि त्यसपछि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले आज धेरै समयपछि भ्लग लिएर आएको छु है। मैले विशेष गरेर चाहिँ अब जापानको भिजा सम्बन्धीको भयो त्यस्तै त्यस्तै भिडियोहरू बनाउँछु, तर आज चाहिँ अझ यसो बाहिर घुम्न आएको बेलामा चाहिँ यसो भ्लग पनि बनाइदिउँ न होइन, धेरै भयो भ्लग नबनाएको भन्ने चाहिँ आज म भ्लग बनाउँदैछु। सो साथीहरू, मेरो भ्लग मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई जापान सम्बन्धीका भिजाहरू अथवा एसएसडब्लु भिजा अर्थात् वर्किङ भिजा सम्बन्धी पनि केही तपाईँलाई जानकारी लिन मन छ, बुझ्न मन छ भने पनि कमेन्ट गर्नु होला। म तपाईँले जान्न खोजेको विषयमा भिडियो लिएर आउनेछु। सो त्यही नै हो। म चाहिँ अहिले जापानको फुकुओका छु। म आएको पनि ठ्याक्कै अब 1.5 वर्ष भइसक्यो साथीहरू। सो त्यही हो, अब विदेशको बसाइ यस्तै हो, रमाइलो पनि छ, अलिअलि गाह्रो पनि हुन्छ। अब काम हो, काममा अलिअलि दुःख त भइहाल्छ होइन, काम नभए दाम आउँदैन। सो त्यही हो, काम छ। अब काममा दुःख हुन्छ, दुःख पनि अब ट्याक्क लाएर महिना पुरा भएर स्यालेरी आयो भने दुःख पनि मर्छ। सो त्यही नै हो। अब सबैलाई सम्झेको छु, मेरो नेपालमा हुने साथीहरू अथवा नेपाल बाहिर पनि जतिजना साथीहरू हुनुहुन्छ, मसँगै पढेको, मसँगै खेलेको, सँगै सहकार्य गरेको, हुर्केको साथीहरू जति पनि हुनुहुन्छ सबैले चाहिँ मिस गरिरहेको छु। टाढाबाट भयो भने एकदम माया छ। नमरी बाँचे कालैले साँचे, एक दिन चाहिँ हाम्रो सबैको भेट हुनेछ होइन। अहिले बाध्यताले गर्दाखेरि टाढा भएको छ साथीहरू। सो मनभरि माया छ, सँगै भएर मात्रै पनि हुँदैन। अब बाध्यताले गर्दा, आफ्नो परिस्थितिले गर्दाखेरि सबै टाढा टाढा हुनुपर्ने छ, भइरहेको छ होइन। सो त्यही नै हो। अब के भनौँ त अरू होइन, यस्तै नै साथीहरू। एउटा त्यहाँ देख्न सक्नुहुन्छ एउटा हाम्रो चर्चित नेपालको कलाकार मोडेल, हाम्रो मेरो साथी एकदम भिडियो बनाउँदैछन् होइन, भिडियो बनाउँदैछन्। म चाहिँ यता यसो भ्लग बनाइरहेको छु। सो त्यही नै हो साथीहरू। अब अरू जे होस्, एउटा विदेशमा भइसकेपछि एउटा याद आउने कुरा के रहेछ भने साथीहरू होइन, पहिला पहिला साथीहरूसँग घुम्न गएको, पढ्न गएको होइन, जिस्किएको, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिक धेरै चाहिँ मेमोरिज हुने रहेछ होइन। अब यहाँ अब साथीहरू पनि हुन्छ, घुम्न जाने ठाउँ पनि हुन्छ होइन, तर आफ्नै देशमा आफ्नै साथीभाइहरूसँग आफ्नै ठाउँ गाउँठाउँमा घुमेको जस्तो चाहिँ अलि मजा चाहिँ नआउने रहेछ कि। घुम्न जानलाई प्रशस्त ठाउँहरू छ, पैसा पनि छ होइन, पैसा पनि टन्नै हुन्छ, तर पनि कता कता के के नपुग्या जस्तो होइन, अलिकति मनमा चाहिँ अशान्ति भयो जस्तै चाहिँ फिल चाहिँ हुने रहेछ साथीहरू होइन। अब केही छैन, विदेश हो, अब सबै कुरा कम्प्रोमाइज गर्नुपर्छ। अब सबै कुरा सोचे जस्तो पनि हुँदैन होइन, केही कुरा पाउनुलाई अब केही कुरा गुमाउनु पनि पर्छ। अब हामीले पैसा पाउनुको लागि अहिले सबै कुरा त्यागेको छ नि त, परिवारहरूदेखि टाढा छ, ठाउँ आफ्नो जन्म दिने ठाउँ, आमा बाउ, सबै कुराहरू एभ्रिथिङ छोडेर हामी विदेश छौँ। के को लागि भने पैसाको लागि। सो पैसा पाउनको लागि हामी विदेश गएका हौँ। यदि म मेरै देशमा हुन्थेँ, मेरै परिवारसँग हुन्थेँ भने मसँग सबै परिवार हुन्थ्यो, सबै आफन्तहरू हुन्थ्यो, साथीभाइ हुन्थ्यो, तर पैसा हुने थिएन। सो त्यही हो, पैसाको लागि कुछ भी गर्न पर्ता है साथी हो। सो अब त्यही नै हो। अब के छ अरू नयाँ नौलो भन्नु साथीहरू? चिसो चिसो छ है जापानमा चाहिँ, अलिकति चिसो छ। अब त्यस्तै हो, हिउँ पर्न बेला भएको छ। अब अहिले चाहिँ त्यति परेको छैन। अब चाहिँ यो इचिगाचुबाट चाहिँ पर्छ होला, मतलब अब यो जनवरीबाट चाहिँ अलिकति हिउँ पर्न थाल्छ है जापानमा। सो त्यही हो, अब भोलि मात्र अब यो लास्ट डिसेम्बर लास्ट हो भोलि चाहिँ। अब जे होस् एक दिनपछि हामी चाहिँ यो 2025 साललाई बिदा गर्दैछौँ। सो अब यही भिडियो मार्फत मैले सबैजना देश विदेशमा छरिनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र समग्रलाई चाहिँ अब ह्याप्पी न्यू इयर 2026 भन्न चाहन्छु है। ढिलै भए के अरे छिटै भए पनि अब एक दिन अगाडि नै म तपाईँहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना दिन चाहन्छु यही भिडियो मार्फत होइन। त 2025 सालमा चाहिँ पुरा नहुन सकेका तपाईँका अधुरा सपनाहरू 2026 सालमा चाहिँ पुरा हुन्। 2026 साल तपाईँले सोचे जस्तै राम्रो होस् होइन, सोचे जस्तै होस्, तपाईँका सम्पूर्ण सपनाहरू पुरा हुन्। सो बेस्ट विशेष होइन। अब त्यही हो साथीहरू, अब के भनौँ मैले होइन, त्यही नै हो। आफूलाई चाहिँ एकदम विश्वास गरेर होइन, आफूलाई विश्वास गरेर आफ्नो कर्मप्रति लाग्नु होला, आफ्नो कामप्रति लाग्नु होला, एकदम आफ्नो कर्मप्रति डेडिकेट भएर लाग्नु होला। स्टडी गर्दै हुनुहुन्छ भने स्टडीमा एकदम फोकस भएर लाग्नु होला होइन, काम गर्दै हुनुहुन्छ भने काममा पनि एकदम फोकस भएर लाग्नु होला। आज गरेको तपाईँको मेहनतले नै तपाईँको भोलिको भविष्यलाई निर्धारण गर्दछ। सो त्यही हो, भविष्य बनाउनको लागि कति रातहरू खट्नुपर्छ होइन, कति रात भोको सुत्नुपर्छ, कति छाक भोको बस्नुपर्छ, त्यो हामीले भोगेको छ होइन। सो त्यही हो, त्यत्तिकै सफल भइँदैन। अब हामी चाहिँ त्यस्तै सफल चाहिँ भएको छैन, त्यस्तो सफलता केही पनि हात गरेको छैन। भर्खर एउटा जिन्दगीको सानो खुड्किलो मात्रै पार गरेको, धेरै जिन्दगीका धेरै खुड्किलाहरू पार गर्न बाँकी नै छ। सो त्यही हो, बिस्तारै गर्दै गइन्छ। सो अरू केही नभए पनि एउटा आफ्नो घर परिवारलाई गर्व गर्ने ठाउँमा अथवा जे होस् भनौँ, आफ्नो घर परिवारलाई चाहिएको खर्चहरू जुटाउनको लागि, आफ्नो घर परिवार चलाउनको लागि चाहिँ एउटा त्यो आफ्नो खर्च मेन्टेन गर्ने ठाउँमा पुगेको छु। जे होस् आफ्नो परिवारलाई आर्थिक अभावले चाहिँ मर्न दिएको छैन। सो त्यही नै हो, त्यो कुरामा चाहिँ प्राउड लाग्छ। अब एउटा छोरा मान्छेलाई त्योभन्दा अरू धेरै ठुलो सफलता चाहिँदैन जस्तो लाग्छ मलाई होइन। अब आफ्नो फ्यामिलीलाई, आफ्नो घर परिवारलाई आफू खुसी हुन सके त्यही नै ठुलो कुरा जस्तो लाग्छ। सो त्यही नै हो साथीहरू, सबैलाई एकदम मिस गरेको छु है। अब कतिजनासँग कुरा गर्न नि पाउँदैन, अब त्यस्तै हो नि त विदेशको कुराहरू, काम हुन्छ, थकाइ लाग्छ, हरेक कुराहरूले गर्दाखेरि टाइमको म्यानेज गर्न अलिकति गाह्रो हुन्छ। सो सबैलाई भिडियो मार्फत सम्झेको छु, धेरै माया धेरै मिठो सम्झना छ सबैलाई है, कसैलाई बिर्सेको छैन र सबैजनालाई न्यानो माया भन्दै छुटिन्छु। सो फेरि नयाँ अर्को भिडियोमा भेटिन्छु। Bye bye.